मन सफा हुन्छ, जसको मन चाहिँ साँचो हुन्छ, सत्यलाई मात्रै सोध्छ नि, ऊ अक्सर एक्लै हुन्छ। अनि यस्तो व्यक्तिलाई समाजले, स्पेसल आफ्नाहरूले घमण्डी, छुच्ची यस्तो नाम दिने गर्छन्। उसलाई वरपर चिप्लो घने, चिप्लौटे, कुरौटे यस्तो मन पर्दैन। उसलाई लाउनुसँग पनि सरोकार छैन, उसलाई खानुसँग पनि सरोकार छैन, राम्रो लाउँ भन्ने पनि छैन। उसलाई सफा हुनु पर्यो, आङ छोप्नु पर्यो, बास भयो। उसलाई अनुहारसँग पनि सरोकार छैन, छाला कालो भए पनि मतलब छैन, छाला गोरे भए पनि मतलब छैन। ऊ मनको सफा हुन्छ कि अरूप्रति छिट्टै दया माया हुन्छ कि ऊ आफू बरु नखाउँ नलाउँ, बिचरा त्यसले लाओस् भन्छ कि। तर यस्तो व्यक्तिहरूलाई आफ्नाहरूले घमण्डी र फाइदा उठाउने गर्छन्, किनभने उसको मन सफा छ नि त। यस्तो व्यक्तिहरू बाहिर हेर्दाखेरि चाहिँ छुच्चो, डेन्जर, थुतुनो लाग्छ, तर जति बाहिर हेर्दा राक्षस स्वभाव हुन्छ नि, भित्र त्यस्तै मम हुन्छन् यस्ता व्यक्तिहरू। अक्सर मनको सफा भएको व्यक्तिहरू आफ्नो लागि भन्दा अरूको लागि बाँच्न चाहन्छन्, अरूलाई खुसी बनाउन चाहन्छन्, आफू भोकको पेट भएर पनि अरूको पेट भर्न चाहन्छन्। तर अहिलेको जमानामा, कलियुगमा यस्ता व्यक्तिहरूको फाइदा लिने गर्छन्। सफा मन भएको व्यक्तिहरू हरेक ठाउँमा धोका खानुपर्छ। सफा मन भएका व्यक्तिहरू प्राय एक्लै हुने गर्छन्। यिनीहरूको अक्सर साथी भाइ, ऐरे गैरे ठैरे, त्यो ढिस्कानो त्यो लिस्कानो यिनीहरूलाई सरोकार लाग्दैन। यिनीहरू अक्सर एक्लै रमाउने गर्छन्। यिनीहरूलाई अक्सर आफ्नो एक्लो दुनियाँ नै रमाइलो लाग्छ। यिनीहरूलाई अरूको चित्त नदुखाउँ जस्तो लाग्छ। सत्यवादी मान्छेहरू बरु जस्तोसुकै नजिकको सम्बन्ध पनि त्याग्न सक्छन्। सफा मन भएको व्यक्तिहरू ऊ रिसाउँछ कि ऊ खुसाउँछ कि दुई शब्द होस् मै उयो गरिदिन्छु भन्दैन, रिसाओस् तर सत्यलाई साथ छोड्दैनन्। र यस्तो व्यक्तिहरूलाई अक्सर भगवानले पनि कहिले साथ छोड्दैनन्। जस्तोसुकै गाह्रो अप्ठ्यारो होस्, आफ्ना हुँदैनन्, साथीभाइ हुँदैनन्, तर पनि कुनै न कुनै अवस्थामा स्वयं भगवान आएर यिनीहरूलाई साथ दिने गर्छन्। यस्तो स्वभाव भएको व्यक्तिहरूले पूजा पाठ, घन्टी हल्लाउनु, अगरबत्ती हल्लाउनु पनि जरुरी छैन। सत्यको बाटो लिएर अरूलाई दुःख दिएन भने यो संसारमा धर्म भनेको यही हो भन्ने कुरा सत्यवादी मान्छेहरूलाई थाहा हुन्छ। उनीहरूले यही चिजलाई फलो गर्छन्। सत्यलाई साथ दिने, साँचो बोल्ने मान्छेहरूलाई मेकअप धेकअप यस्तोसँग पनि मतलब लाग्दैन। फलानुले त यस्तो लाएछ, म पनि यस्तो लाउँ भन्ने कहिले लाग्दैन। जसले जे छ उसले लाओस् भन्ने जस्तो लाग्छ। सत्यवादी मनको सफा भएको मान्छेले सधैँभरि सम्बन्धलाई, साथीभाइलाई पहिलो स्थान दिन्छ। तर यिनै साथीभाइ आफ्ना भनाउँदाहरूले बिचरा त्यो साँचो मन भएको व्यक्तिलाई अक्सर फाइदा उठाउँछन्। उसको मन कस्तो छ भनेर पढेर बुझेका मान्छेहरूले उसलाई प्राय खाल्टो खनेर पुर्ने कोसिस गर्छन्। साँचो मन भएको व्यक्तिहरू नि धेरै साथीभाइसँग घुलमिल गर्न चाहँदैनन्, किनभने उनीहरूलाई अक्सर साथीहरूले धोका दिन्छन्। र यस्तो सत्यवादी भएको मान्छे आजभोलि साथीभाइ समाज आफ्नाले पनि मन पराउन्न रहेछन् क्या। आजभोलि त झुटो बोल्ने, चिप्लो घस्ने, मुस्कुराउँदै गरेको बयान मन पराउँदा रहेछन्। तिम्रो छाला त अलिक कालो छ है, तिमीले यस्तो टाइपको नलगाऊ, यस्तो मेकअप नगर भनेको मन पराउँदैनन् क्या। छाला त आजभोलि त गोरो भएछ, यो मेकअपले सुहाएछ, कति राम्रो हो लो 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 गरेको अक्सर व्यक्तिहरूले मन पराउँछन्। अक्सर साँचो बोल्ने मान्छे, सत्य बोल्ने मान्छे एक्लै रमाएको देख्न पाइन्छ। साँचो बोल्ने मान्छेहरू अक्सर एक्लै हुन्छन्। यिनीहरूलाई आफ्नो एक्लो दुनियाँ नै मनपर्छ। घमण्डी भनौँ न, ऊ घमण्डी हो या होइन, उसँग भित्र भिजिएको मान्छेलाई मात्रै थाहा हुन्छ।
सत्यवादी र साँचो बोल्ने मान्छे अक्सर उसले सोध्छ एक्लो होस्, एकजना होस्, तर सत्य बोल्ने होस् क्या। उनीहरूलाई सत्य बोलेको मात्रै मनपर्छ, झुट्टो तारिफ गर्ने त उनीहरूलाई मनै पर्दैन। अक्सर साँचो मन भएको सत्यवादी मान्छेहरू सधैँभरि एक्लै हुने गर्छन् महोदय।